वातावरणको क्षेत्रलाई नेपालले कसरी हेरिरहेको छ भन्दाखेरि नि यो प्रश्न एकदम मूलभूत प्रश्न हो। हेर्नुपर्ने त असाध्यै गहिरिएर हेर्नुपर्ने हो, तर त्यति गहिरिएर हेरिएको छ जस्तो लाग्दैन। किनभने यहाँ अहिले चाहिँ वातावरणको दृष्टिकोणमा सबैले वातावरण वातावरण भन्ने कुरा त गर्छन्, त वातावरण भनेको के हो, कसरी आम जनतालाई सम्झाउने, कसरी हामी अनुसन्धानकर्ताहरू उहाँहरूसँग मिलेर काम गर्ने, कसरी हाम्रा ज्ञानहरूलाई एकअर्कासँग सेयर गर्ने, यी कुराहरू राम्रोसँग प्रतिबिम्बित भएको छ जस्तो लाग्दैन। इभन सरकार, नेपाल सरकारले अब वातावरण मन्त्रालय नै छ, वन तथा वातावरण मन्त्रालय। अब त्यो वन तथा वातावरण मन्त्रालय भए पनि अब वातावरणलाई कम ज्यादै नै कम अवसर दिएर रहेछ र त्यति राम्रोसँग यसले परिचालित गर्न सकेको छ जस्तो लाग्दैन। अब यो चाहिँ एकदमै मूलभूत प्रश्न हो। अहिले विश्वभरि जलवायु परिवर्तनको मुद्दाले सबैलाई झस्कारेको छ, सङ्कटमा परेको छ भनेर क्लाइमेट क्राइसिस हामी कुरा गर्छौँ। अब अहिले चाहिँ ग्लोबली हेर्ने हो भने अब ट्रिपल प्लानेटरी क्राइसिस भन्ने कुरा गर्छौँ कि यो विश्वमा तिनवटा चाहिँ त्यस्तो सङ्कट छन्। अब एउटा चाहिँ क्लाइमेट चेन्ज जुन जलवायु परिवर्तन हो, अर्को चाहिँ जैव विविधताको नाश विनाश जैव विविधता, र तेस्रो चाहिँ यो प्रदूषण। अब यो तिनवटा त असाध्यै ट्रिपल प्लानेटरी क्राइसिस भयो। यो बाहेक नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि र साउथ एसियाको पर्सपेक्टिभमा हेर्दाखेरि हामीका अर्को पनि एउटा सङ्कट देखा पर्छ। त्यो चाहिँ के हो भनेपछि कि खाद्य सङ्कट। यहाँका मानिसहरू धेरैजसो खाद्य अपर्याप्त भएको हुनाले अब त्यो चाहिँ झेलिरहेका छन्। अब अहिलेको के अरे यो क्लाइमेट चेन्जको पर्सपेक्टिभमा अब मान्छेलाई पहिला चाहिँ किसानलाई सबै कुरा थाहा हुन्थ्यो कि कुन बेला पानी पर्ने, कुन बेला सुक्खा हुने, कुन बेला घाम लाग्ने। अहिले चाहिँ यो सबै अनप्रेडिक्टेबल भएको छ कि कसैले त्यसलाई आँट गर्न नसक्ने, आकलन गर्न नसक्ने। त्यो सबले गर्दाखेरि सबै के अरे असाध्यै उसमा अप्ठ्यारोमा परेका छन्। अब क्लाइमेट चेन्जको यो तिनवटा मुद्दा र अथवा चारवटा मुद्दा हामीले भन्यौँ नि त, यो सबै एक अर्कासँग एकदम इन्टर रिलेटेड छन् र यो इन्टर रिलेटेड हामीले यसैलाई नै कायम गरेर लानुपर्छ। जस्तै भनौँ न, अब क्लाइमेट चेन्जमा अब जलवायु परिवर्तन मात्रै अगाडि होइन, यसमा यसले त जैविक विविधतामा विनाश गर्छ, मान्छेको लाइभलीहुडमा त्यस्तै विनाश गर्छ, यसले दैनिक जनजीवनमा असाध्यै नराम्रो असर पारेको छ। इभन अब दैनिक जनजीवनमा असर पर्नेको कुरा भन्दाखेरि हाम्रो कृषिमा त्यस्तै असर रहेछ, कृषि क्षेत्र राम्रोसँग फस्टाएको छैन, वन जङ्गलमा त्यस्तै असर रहेछ, यी सबै कुरा रहेछन्। अरूभन्दा पनि हामीले के देखाएअनुसार कि यो जलवायु परिवर्तनको मुद्दाले धनी वर्गभन्दा गरिब वर्ग जो चाहिँ अब मार्जिनल लाइनमा बस्दो रहेछन् उहाँहरूलाई बढीभन्दा बढी प्रभावित गरेको देखिन्छ। अब संरक्षण भन्ने कुरा नि अब के गर्नुपर्छ भनेपछि कि यो एकजनाको प्रयासले चाहिँ हुने होइन, नम्बर एक। अर्को चाहिँ यसका लागि विभिन्न किसिमका हाम्रा समायोजन चाहिन्छ। अब एक्लो प्रयास मैले के भन्न खोजेको भनेपछि कि अब खालि अनुसन्धानकर्ताले मात्रै सधैँभरि जैव विविधताको संरक्षण गर्नुपर्छ, जैव विविधता संरक्षण गर्नुपर्छ भनेर हुँदैन। यसमा त सबै स्टेक होल्डरहरू मिल्नुपर्छ। त्यो स्टेक होल्डर को भनेपछि तपाईँको स्थानीय समुदाय हुन्, त्यसपछि तपाईँको के अरे नेपाल सरकारका विभिन्न निकाय, स्थानीयदेखि लिएर सङ्घीयदेखि लिएर स्थानीय निकायका प्रतिनिधिहरू छन्, सबै छन्। उहाँहरू सबै एकमुष्ट भएर लाग्नुपर्ने हुन्छ। इभन त्यति मात्रै होइन, अब यो ज्ञानको आदान प्रदान अहिले कस्तो हुन्छ भनेपछि कि तपाईँको आफ्नो देशमा मात्रै सीमित हुँदैन, यो चाहिँ ट्रान्सबाउन्ड्री हुन्छ। जस्तै कि हाम्रो ज्ञान आदान प्रदान होस् भारतसँग, चिनसँग, भुटानसँग, अरूसँग, यो साउथ एसियामा अरू देशहरूसँग। त्यति मात्रै होइन, अब यो ज्ञानको आदान प्रदान हाम्रो ग्लोबल हुनुपर्छ, अरू देशसँग पनि हुनुपर्छ। त्यसकारण यो एक्लो प्रयास होइन कि समष्टिगत रूपमा यो प्रयास चाहिन्छ। दोस्रो कुरा जस्तो मैले भने र अर्को कुरा मैले भने कि यसमा अरू के के चाहिन्छ भनेपछि हामीले हाम्रा सबभन्दा पहिला कानुनहरू एकदमै पुष्ट रूपमा बनाउनुपर्छ, पोख्त रूपमा बनाउनुपर्छ। अब जलवायु परिवर्तन के अरे क्लाइमेटको बारेमा, इन्भाइरोमेन्टको बारेमा अब हाम्रो संविधानमा नै तपाईँको वातावरण भनेपछि मौलिक हकको कुरा भनेको रहेछ। तर यो मौलिक हकको कुरामा वातावरणलाई असर पार्ने के के छन् त, ती कुराहरूलाई मौलिक हकको रूपमा राखेको छैन। जस्तै भनौँ न, अब तपाईँको के अरे जैविक विविधता, जैविक विविधता छ भने, राम्रो छ भने वातावरण राम्रो हुन्छ। तपाईँको के अरे अब यो अहिले पोल्युसनको कुरा हुँदैछ, प्रदूषणको कुरा हुँदैछ, प्रदूषण भएन भने वातावरण राम्रो हुन्छ। यी सबै कुराहरू मौलिक हकमा नहुने, तर वातावरण मात्रै मौलिक हकको रूपमा हुने। त्यसकारण यो अधिकार मैले देखेको अनुसार हामीलाई अपूर्व अधिकार हो जस्तो लाग्छ, संविधानले दिएको अपूर्व अधिकार। यसलाई चाहिँ हामीले समष्टिगत रूपमा सबै क्षेत्रलाई समेटेर लानुपर्छ। अनि त्यसपछि कानुन बनाइसकेपछि यसको राम्रोसँग अब इम्प्लिमेन्टेसन होस्, राम्रोसँग मोनिटरिङ होस्, यी सबै कुराहरू हामीले हेर्नुपर्छ। अब यो चाहिँ फोहोर भनेपछि एउटा के अरे यो प्रदूषणको एउटा ठुलो एलिमेन्ट हो प्रदूषणको। तर त्यति मात्रै होइन, ती फोहोर त हामीले रियुज गर्न सक्नुपर्छ, रिसाइकल गर्न सक्नुपर्छ, यो सबै कुराहरू रहेछन्। तर सकेसम्म त फोहोर हामी कमै उत्सर्जन गरौँ, किनभने हाम्रो देश नेपाल जस्तो देशमा नि यसको राम्रोसँग व्यवस्थापन हुन सकेको छैन। अब हामीले इभन घरबाट अब कुनै कुनै ठाउँमा त छ तपाईँको सेग्रिगेट गर्ने उठाउने, सेग्रिगेट गरेर उठाउने, यो चाहिँ फोहोर यो बट्टामा राख, अर्को बट्टामा राख, तर सबै ठाउँमा त छैन, गाउँमा त छैन, सहरमा त छैन। त्यसकारण यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो र फोहोरलाई मोहरमा बदल्नको लागि सबैको समष्टिगत प्रयास आवश्यक छ। अब सरकारले गरिरहेको प्रयास मैले हेर्दाखेरि अब योभन्दा पहिला अर्कै सरकार थिए होइन, अब चाहिँ नयाँ जोसका युवाहरू आउनुभएछ र उहाँहरूको काँधमा ठुलो अभिभारा छ, यसलाई कसरी अगाडि बढाउने। अब यसलाई समष्टिगत रूपमा हेर्ने हो भने सबैले मिलाएर अनि अहिले कानुनलाई राम्रोसँग परिचालन गरेर, अब अहिले पनि अब त प्लास्टिक त प्रतिबन्ध छ, तर कहाँ छ प्रतिबन्ध, सबै ठाउँमा तपाईँ पाउनुहुन्छ। अब त्यो सब कुराहरू अब राम्रोसँग इम्प्लिमेन्टेसन गरेर अहिलेको सरकारले त्यसलाई अगाडि बढायो भने र जसले पोल्युसन गर्दैन त्यसलाई इन्सेन्टिभाइज गरेर उहाँहरूलाई प्रोत्साहित गरेर त्यो गऱ्यो भने हामी अगाडि बढ्न सक्छौँ। अब यो धेरै टाढा पनि कुरा नजाउँ, हाम्रा छिमेकी मुलुक भुटानकैमा जाँदाखेरि त्यहाँ चाहिँ अलिकता मैले देखेँ हामीभन्दा गम्भीर यो वातावरणको क्षेत्रमा हामीभन्दा गम्भीर हुनुहुन्छ उहाँहरू। अब त्यस्तै अरू देशहरू पनि छन्। अब तपाईँको प्रश्न असाध्यै महत्त्वपूर्ण छ र सही पनि हो कि यसलाई वातावरणलाई आम नागरिकको जीवनको एउटा पक्ष बनाऊ, उसको समेट्ने गरिकन बनाऊ। अब यसको लागि गर्नुपर्ने कामहरू के के रहेछन् भनेपछि थुप्रै छन् कामहरू। अब हामीले स्थानीय समुदायलाई तपाईँको के अरे जनचेतना पनि जगाउनु पर्यो, उहाँहरूलाई समय समयमा क्यापेसिटी बिल्डअप पनि गर्नु पर्यो, क्षमताको अभिवृद्धि पनि गर्नु पर्यो। यी सबै कुराहरू रहेछन्, किनभने उहाँहरू अब धेरै कुराहरू रहेछन् जुन चाहिँ हामीले बुझाउनै पर्छ र हामीले पनि उहाँहरूबाट सिक्नुपर्छ। त्यस्तो होइन, अब हामी जहिले पनि एक होरो भएर के भन्छौँ भनेपछि कि विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू र पढाउने शिक्षकहरू सबैभन्दा बढी जानेका छन्, त्यस्तो पनि होइन। यो त तपाईँको ज्ञान हो र यो ज्ञानको आदान प्रदान हुनुपर्छ। गाउँघरमा जाँदाखेरि तपाईँको अब खेतीपाती नै हेर्नुहुन्छ भने मैले आफै देखाएको छु हाम्रै गाउँतिर पानी कम भएको बेलामा बाँडफाँड गर्ने होइन, अब त्यसपछि मिलेर काम गर्ने। पहिला चाहिँ तपाईँको यो के अरे मल खाद रासायनिक आउँदैन थियो, उनीहरूले आफै बनाउँथे। अहिले त अब गाईबस्तु नै छैन, अब गाईबस्तु कसैले राख्दा पनि राख्दैनन्। यी सबै कुरा रहेछन्। त्यस कारण यो समष्टिगत प्रयास हुनु असाध्यै जरुरी छ यो वातावरण संरक्षणको लागि। तपाईँहरूको भूमिका, अब विद्यार्थीहरूको भूमिका, युवा पुस्ताको भूमिका असाध्यै महत्त्वपूर्ण छ। कारण के छ भने नि कि अहिलेको अब यो आन्दोलनले पनि देखायो युवा पुस्ताको महत्त्व, र युवाहरूले जब यो कुरा बुझ्छन् भनेपछि यो कुरा तपाईँको परिवारमा जान्छ, परिवारसम्म जान्छ। युवा पुस्ताले यो कुरा बुझ्यो भने आफ्ना साथीभाइसँग जान्छ। यी सबै कुराहरूलाई हामीले अगाडि ल्यायौँ भने युवा पुस्तालाई समेत, अब युवा पुस्तालाई नलिकन अहिले हामी अगाडि बढ्न सक्दैनौँ। अनि त्यसकारण युवा पुस्तालाई हामीले त्यसरी ल्यायौँ भने र समष्टिगत रूपमा हामी एक भएर जुट्यौँ भने यो डेफिनेटली तपाईँको वातावरणको मुद्दालाई हामी धेरै मात्रामा, धेरै धेरै मात्रामा हामी संरक्षण पनि गर्न सक्छौँ। र दिगो विकासको अवधारणा जुन रहेछ नि त, दिगो विकासमा त एउटा क्लाइमेट एक्सन एउटा बुँदा नै रहेछ र त्यो बुँदा अनुसार हामी अगाडि बढ्न सक्छौँ। र अहिलेको सबैभन्दा मुख्य मुद्दा देशले गर्नुपर्ने के रहेछ कि यही हो, तपाईँको सस्टेनेबल डेभलपमेन्ट गोल्स जुन 2030 सम्ममा हामीले पूर्ति गर्नुपर्ने हो। त्यो पूर्ति गर्नको लागि हामीले सक्दो प्रयास सबै सेक्टरबाट गर्नु जरुरी रहेछ। अब अहिले हामी कहाँ अब धेरै किसिमका अनुसन्धानहरू भइरहेका छन्। अब हाम्रा अनुसन्धानहरूमध्ये तपाईँको के अरे यो जलवायु परिवर्तनको असर हाई अल्टिच्युडमा कस्तो पर्दो रहेछ, एउटा त्यो पनि काम गरिरहेका छौँ। हाई अल्टिच्युड भन्नुको मतलब कसरी ट्री लाइन सिफ्ट हुँदैछ, कसरी त्यो ट्री लाइन सिफ्ट भएपछि स्थानीय समुदायलाई असर पर्छ। मान्छे त हामी के भन्छौँ कि जङ्गल होस् जङ्गल होस्, तर जङ्गलै तपाईँको माथितिर गयो भने, जङ्गलै माथितिर गयो भने तपाईँको के अरे गाईबस्तु चराउने हाम्रो ग्रासल्यान्ड त हुँदैन। अब त्यो ग्रासल्यान्ड जब छैन भनेपछि त्यो सबभन्दा ठुलो प्रभाव पर्छ त्यहाँको स्थानीय समुदायलाई।
त्यहाँको हर्डर्सहरूलाई त्यो पर्दो रहेछ। त्यसकारण त्यो हर्डर्सहरूलाई बचाउनलाई हामीले त्यो गर्नुपर्छ। रिकास्टले गरेको एउटा काम यो रहेछ। अर्को चाहिँ हामीले कैलाश क्षेत्रमा, नेपालको कैलाश क्षेत्रमा, त्यो चाहिँ तिनवटा देश मिलेर हामीले काम गरेका हौँ, नेपाल, भारत र चाइना कैलाश क्षेत्रमा। अर्को चाहिँ नेपाल, भारत र भुटान मिलेर कञ्चनजङ्घा क्षेत्रमा काम गऱ्यौँ। र ती सबै ठाउँमा हामीले हेर्दाखेरि सुरुदेखि नै जैव विविधताको संरक्षण कसरी गर्नुपर्छ, स्थानीय ज्ञानलाई कसरी हामीले अगाडि बढाउनुपर्छ, संरक्षण कसरी गर्नुपर्छ। यहाँ त कैयौँ स्थानीय ज्ञानहरू कस्ता छन् भनेपछि तपाईँको के अरे हाम्रा पुस्ताले केही कुरा भने हामीले अँगाल्यौँ, लिखित रूपमा केही छैन, तर लिखित रूपमा नभएपछि त त्यो त हराउँदो रहेछ। त्यो सब हामीले गरिरहेका छौँ, गऱ्यौँ पनि हामीले धेरै मात्रामा। हाम्रा विद्यार्थीहरू अहिले पिएचडीमा लागिराख्नु भएको छ। अहिले नै हामीले एउटा सानो काम गरिरहेका छौँ, यो चाहिँ तपाईँको डिसास्टरको यो डिसास्टरमा जब क्लाइमेट चेन्जले गर्दाखेरि डिसास्टर हुन्छ, अनि त्यो डिसास्टरले के कस्ता किसिमका असर पर्दो रहेछ दैनिक जीवनमा र वातावरणमा र तपाईँको जैविक विविधतामा, यी सबै कुराहरू अहिले हामी हेरिरहेका छौँ। यी नै अब त्यसपछि एउटा साधारण मोटामोटी रूपमा रिकास्टले गर्ने कामहरू हुन्। अन्तिममा त यही हो कि अब सबैजना मिलेर एकमुष्ट भएर, एक लागेर हामीले वातावरणको संरक्षण गर्नुपर्छ र एकदमै यो चाहिँ तपाईँको संवेदनशील भएर, र यो संवेदनशीलतामा हामी एक दिनको कार्यक्रम सरसफाइ गरेर यो केही स्लोगन ल्याएर मात्रै हुँदैन। यसमा त भित्रबाट निस्किनुपर्छ कि भित्र हृदयबाट निस्किनुपर्छ कि यो वातावरण भनेपछि हामीले बचाउने हो। आज हामीले वातावरण बचायौँ भने भोलिका पुस्ताको लागि यो हो। अब भोलिका पुस्ताको लागि के भनेपछि कि वातावरण नै भएन भने हाम्रो जस्तो देशमा वातावरण नै संरक्षण भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। र हाम्रो अब उदाहरणको लागि एउटा सानो कुरा गरौँ न, अब अहिले चाहिँ चुरे पहाड बिग्रियो भने, चुरे पहाडको वातावरण बिग्रियो भने तराई मधेसमा के कस्तो असर पर्ला? तराई मधेसको असर तपाईँको 60%, नेपालका 60% जनताहरू तराई मधेसमा बस्छन्। अहिले पानीको हाहाकार छ, पानीको हाहाकार जुन चाहिँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष पहिला थिएन, पानी टन्नै थियो। यस्ता कुराहरू रहेछन्। अब सरकारको ध्यान त्यहाँ चाहिँ के अरे चुरेको उत्खननप्रति हो, तर संरक्षणप्रति होइन। यी सब कुराहरू असाध्यै महत्त्वपूर्ण छन्। हामीले हिमाल त हेर्नै सक्यौँ, त्यहाँ चाहिँ तपाईँको के अरे यो हिउँ पग्लेर साना साना तपाईँको तालमा परिणत भएको छ। यो साना साना तालमा परिणत भएपछि कुन बेला फुट्छ र कुन बेला तल्लो क्षेत्रमा बस्ने जनताहरूलाई बगाएर लग्छन्, त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण रहेछ। त्यसकारण हामी जस्तो के अरे पहाडै पहाड भएको हिमालय क्षेत्र असाध्यै संवेदनशील छ र यो संवेदनशीलतामा मलाई लाग्छ कि हाम्रो देशले छिमेकी देशहरूसँग समायोजन गरेर लानुपर्छ। म एउटा सानो कुरा के भन्न चाहन्छु भनेपछि कि हाम्रा नेताहरू जब जानुहुन्छ यस्तो उसमा यो भ्रमणमा सबै कुराहरू राख्नुहुन्छ, सबै एजेन्डा हुन्छ, आर्थिक एजेन्डा हुन्छ, अरू सामाजिक एजेन्डा हुन्छ, सीमाको विवादको एजेन्डा हुन्छ, वातावरणको एजेन्डा खोइ त? वातावरणको एजेन्डा त हुनु पऱ्यो नि त। यस्तै रहेछ। धन्यवाद है, धन्यवाद।